ल गुड इभिनिङ अनि नमस्कार सबैलाई। अहिले चाहिँ हामी यता जमिन 10 ब्यार्थलामा छौँ। अनि चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ मामाहरूलाई कति समयमा दिन्छ भत्ता, कति वर्षमा दिन्छ अरे?
60।
60 वर्षमा है। बाहुन छेत्री यिनीहरूलाई चाहिँ मगरलाई नि होइन, 70,
दलितलाई 60
दलितहरूलाई चाहिँ जे होस् चाहिँ 60 वर्षमा दिँदो रहेछ। मामा पनि 60 वर्ष हुनुभयो है।
भयो नि त। अब
त्यही गरेर आज चाहिँ जे होस् बन्यो त नि कागजात।
बन्यो, अलि ढिला भयो, ब्याङ्कमा ढिला भयो क्या।
ए बिमारी भयो
बाजेको नाम चाहिने, बाजेको आमाको, घर छोरीको, बुढीको, छोराको।
सोचाइदो रहेछ। भनेपछि अब चाहिँ भत्ता खाइन्छ। कति आउँछ अरे 3 महिना?
खै अब त्यही असोज होला के कति हुन्छ।
कति आउँछ सबै? 8,000 होइन, 8-9 हजार आउँछ होला, 12,000 आउँछ होला होइन?
खै आन्न होला अलि।
यस 8,000 जति आउँछ होला है। नेपाल सरकारले चाहिँ जे होस् चाहिँ बुढाबुढीलाई यति चाहिँ भत्ता दिएर चाहिँ राम्रो गरेछ है।
अन्त नि
जे होस्, किन भन्दाखेरि कोही कोही त कहाँ खानु गाह्रो छ नि त गाउँघरमा, त्यही भएर भनेपछि 60 वर्ष पुग्यो मामा।
गाह्रो छ नि त। पुग्यो भने
हेर्दा त 60 वर्ष पुगेपछि देख्नुहुन्न, हेर्दा त निरोगी हुनुहुन्छ नि होइन, त्यस्तो रोगसोग केही छैन।
पहिला त रोगी हो के अरे, अहिले केही अब त्यो कामले दुःखले खाइरह्यो न त त्यति पहिलाको जस्तो रोगी त छैन क्या पहिलाको जस्तो।
काम गरेर कहाँ दुःख हुन्छ र मामा? रोग लाग्यो त भए पो दुःख भन्ने हो, काम गरेर खाना पाउँदा के दुःख हो, त्यस्तो आनन्द हो नि हो नि।
त्यो हो। तर सबभन्दा त काम गरी खाने हो नि।
मान्छे खान चाहिँ खुल्लै होइन
अब यही सङ्क्रान्ति जानु पर्ला नि।
मान्छे। यो भत्ताको लागि कागजात गराउनु के गर्नु पर्दो रहेछ?
के गर्नुपर्छ, त्यो नगरपालिकामा बरु छिटो आउने रहेछ।
वडाबाट हामीलाई
यहाँ त बनाउनु लगेको, वहीँबाट ऊ दिएको थियो, कम्प्युटरमा हालिदिएको थियो। अनि ल्याएको त्यो ब्याङ्कमा सबै के गर्न चाहिने रहेछ भने हाम्रो बुढियाको नाम चाहिने रहेछ, अनि बुढियाको मोबाइलको नम्बर चाहिने रहेछ, छोरीहरूको नाम चाहिने रहेछ, छोराहरूको चाहिने रहेछ, बाजे बजेको चाहिने रहेछ, जिजु बाजेको चाहिने रहेछ।
बाजे बजेको चाहियो मान्छे। आज चाहिँ लाएर आउनुभयो त ल्याप्चे हो र।
जतापछि टोक्ने रहेछ।
भनेपछि ग्लोबल लाइन ब्याङ्कमा आइज।
अनि अझ त ऊ पनि निकालेको थिइनँ। अब उता त आन्छन् त्यो मेसिन चल्ने के, अनि उता त तिनीहरू आन्छन् के गर्छन्, हामीले त्यहीसित पठाइदिन्छौँ भन्ने कुरा आएको थियो। नचलेर पछि यता चिया खान लाग्यो, त्यहाँपछि त निकालो भन्यो त नि।
ए भने सबै डोल लिएर आउनुभयो। ओहो, सबै झ्यापझुप गराएर आउनुभयो आज है, कुसमिसेर गएर होइन।
आनन्द अब
वडामा खास के के चाहिन्छ कागजातहरू?
साह्रै सिफारिसहरू चाहिने रहेछ, सिफारिस चाहियो होइन।
ए भनेपछि सिफारिस चाहियो।
यो के चाहिने रहेछ भन्दा यो नागरिकताको फोटोकपी चाहियो, नागरिकता नभए त्यस्तो चाहिने रहेछ क्या। अनि जङ्गे सङ्गेको कागज हुन्छ नि, हो त्यो चाहिने रहेछ, त्यस्तो चाहिने रहेछ।
ए भनेपछि यो चाहिँ अब अर्को महिना त, अर्को महिना कि कस्तो?
असोजबाट
ए अब असोजबाट बल्ल भयो भने भदौ असोज सुरु भइसक्यो नि है, साउन गइसक्यो, साउन जानु लागिसक्यो भनेपछि।
अन्त नि अस्ति नै के खाने, अब घर स्वर पनि भएन।
ए त्यही भएर चाहिँ तपाईँहरू कसै पनि यसो घरमा हुनुहुन्छ भने कोही आफ्नो आफ्नो पुरानो पुरानो मान्छेहरू हुन्छ भने टक्क लगाएर समयमै चाहिँ त्यो गर्नु पऱ्यो है।
हजुर गर्नुपर्ने रहेछ त अब त्यो अलिक गाह्रो भयो क्या, ढिला भयो नि त।
अनि ढिला भयो नि तपाईँलाई, अहिले खाइसक्नु रहेछ होइन, त्यही गर्दा चाहिँ घाटा लाग्छ फेरि त, 8,000 रुपियाँ ड्याममै गयो नि त।
ल
त्यही भनेपछि अब चाहिँ
त्यो बनाएर आइरहेको छ के भन्नु, अब
ए भनेपछि अब बुझ्न चाहिँ यहीँ वडा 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 दिन्छन् होला अब बुझ्दै है, वडा वडा के नगरपालिका गाडी आउँछ।
यहीँ हो नि घर सर म यहीँको लेखाइएछ क्या, घर अब बस्ने बस सबैको लेखाइएछ क्या,
ल ल मामा ल, जे होस् 60 वर्ष पुगे पनि तपाईँ चाहिँ भर्खरको देख्नुहुन्छ, खुसी लाग्यो।
के को भएको
हामी त अब 60 वर्ष हुँदा कस्तो हुने त होइन होइन। ल ल ल ल भनेपछि जे होस् चाहिँ गएर आउनुभयो कुसुमसेर आज होइन त।
हजुर
ए ल मामा ल है त, ल ल।
ल ल।
यस्तो मामाको पनि 60 वर्ष पुग्नुभयो अरे। आज चाहिँ नगरपालिकामा गएर चाहिँ सबै मिलाएँ म, कागजातहरू मिलाएँ, सबै ब्याङ्कमा गएर खाता खोलेँ, सबै गरेर आएँ भन्नुहुन्छ मामाले होइन। अब चाहिँ भदौ असोजदेखि उहाँ चाहिँ भत्ता खानुहुन्छ अरे, महिनाको त्यस्तै 8,000 जति होला होइन, I am not sure, but तर चाहिँ त्यस्तै 8,000 जति आउँछ होला क्या। अब 70 वर्षपछि 80 वर्षपछि छुट्टी हुन्छ होला फेरि, त्यो 12,000 जति आउँछ होला, अहिले चाहिँ 8,000 आउँछ होला। त्यस्तै छ है गाउँघरतिर यस्तै हो। अहिले चाहिँ हामी चाहिँ पट्टा भाँचिएर चाहिँ पट्टा बनाउँदैछौँ गाडीको, हाम्रो चाहिँ मेन पट्टा भाँचिएछ, त्यही भएर खटक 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 गरिरहेको थियो। र सबले चाहिँ पट्टा बनाउने भने कसिरहेको धमाधम कसिरहेछन्। के को तिमीले कहाँ तिम्रो घर भन त? बच्चा सब हेरी घुम्दैछन् यहाँ चाहिँ, यस्तै छ माहौल। हामी चाहिँ बाउलुङ गएर भर्खरै आएको, भर्खरै आइयो। अनि चाहिँ हामी चाहिँ पट्टाउन बनाउँछ नि त, त्यही भएर चाहिँ यस्तै छ। ल साथीहरू, त्यही भएर चाहिँ तपाईँहरू चाहिँ कसैको घरमा चाहिँ कोही अलि बुढो मान्छे हुन लाग्नुभयो, 60 वर्ष पुग्नु लाग्नुभयो भने तपाईँहरूले सबै कुरा सोध्नु पऱ्यो होइन। किन भन्दाखेरि चाहिँ भत्ता खाइन्छ नि, भत्ता पाइन्छ नि त, नेपाल सरकारले प्रदान गर्छ नि त बुढाबुढीहरूलाई। हो, त्यही भएर चाहिँ सबै कुरा टाइममा चाहिँ बुढाबुढीलाई सबै टाइममा गरिदिनु पऱ्यो क्या, त्यही भन्न चाहन्छु। मामा पनि अलि ढिला भएछ। यस्तै छ गाउँघरको हलचली। अहिले चाहिँ कुहिरो छ, हेर्नु साथीहरू, नमक्क कुहिरो ला, बच्चाहरू चाहिँ कोही खेलिरहन् त्यहाँ, के कसले के गरिरहन्। ल साथीहरू, ल म चाहिँ आजको भिडियोमा यति भन्न चाहन्छु। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। यस्तै यस्तै नयाँ भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु भन्दै अहिलेलाई हस्त नमस्ते।